सबैजनालाई ह्याप्पी न्यु इयर। बिहान बिहान चाहिँ यहाँ फुपूले टिका लगाइसक्नु। बाई बाई। अब चाहिँ हामी निस्केको घरबाट।
सबैलाई नयाँ वर्षको शुभकामना धेरै।
जोरले। बाजे बोजूलाई चाहिँ फोटो खिचाउनलाई यसरी। ओहो, के खाना थियो?
जुस मात्रै खाएको।
वीरबहादुर थापाको र चन्द्र थापाको चरचरी भुटेर गम। भन्न, मेरो भिडियो बनाइदिनु ल, हुन्छ? बाख्रा दोहोर्न आएको मान्छे कहाँदेखि कहाँ? खाना पकाउनु छिटो, के पाक्यो खाना आएको? पाक्दैछ। हेलो एभ्रिवान, जोरले नमस्कार। Welcome back to my channel. It's me Binta Pun Magar. फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। आज रहेको छ नयाँ वर्ष, 2082 साल लागिसकेको छ। सो सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आज चाहिँ हामी हाम्रो गाउँको घर चिसापानी जाँदैछ हामी बुढाबुढी चाहिँ नयाँ वर्ष मनाउन। उहाँ चाहिँ बाजे बोजूहरू हुनुहुन्छ। अनि हामी भेट्न जान लागेको। हामी चाहिँ रेडी भइसक्यौँ। यो मेरो आउटफिट रहेको छ। बुढा चाहिँ बाहिर स्कुटी निकाल्दै। बिहान बिहान चाहिँ यहाँ फुपूले टिका लगाइसक्नु भयो। अब जान लागेको। अनि यहाँ चाहिँ स्कुटी चाहिँ रहेको छ। अब हामी चाहिँ निस्किन लागेको। अनि बिहानको 8 बजेको छ। 8 बजे हामी आधा घन्टामा पुगिहाल्छौँ। यता मेरो बुढा हुनुहुन्छ। हेलो बुढा।
Hello, hello, hello.
Happy new year. केही भन्न छ?
केही छैन।
केही छैन?
सब ठिक छ।
यता पनि आउनुभएको छ। ह्याप्पी न्यु इयर सबैजनालाई भन्दै अब हामी दुईजना चाहिँ जान लागेको।
राम्रोसित जाऊ।
गाइज, मेरो बुढाको पोज। ल, अब निस्किन लागेको। मेरो चस्मा रहेको छ यहाँ चाहिँ मेरो फुपूको है, सासू ममको चस्मा, किनभने हावाले हान्छ नि त। अनि जुत्ता त लाउनु पर्यो, जाडो हुन्छ। आधा घन्टाको बाटो, चिसो चिसो। यतातिर झन् झन् जङ्गल छ, कोलपुर, चिसापानी। खोइ मास्क? मेरो मास्क रहेको छ। भइनी भयो, भइनी। ल गाइज, लागेको यस्तो भइएर कसले चिन्छ मलाई? निमा चाहिँ मन्दिर पुगेर आइसक्नु भयो है। हेलो भनिदिनु, ह्याप्पी न्यु इयर। ओके, हामी अब जान लागेको। Bye bye. Okay, अब चाहिँ हामी निस्केको घरबाट। निमा चाहिँ मन्दिर पुगेर आइसक्नु भएछ। हामी त के न के बाटो अहिले चाहिँ सिधा। ल अब बिच बिचमा हामी अपडेट दिइराखौँ ल। अब कोलपुर पुगेपछि भेटौँ है त। ल है, अब चाहिँ हामी लगभग लगभग कोलपुर आइपुग्न लागेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाँडा देखिन लाग्यो। हाम्रो नेपालगञ्जतिर डाँडा नभए पनि कोलपुर साइडतिर आउनु लाग्यो नि यस्तो डाँडाहरू देखिन पाइन्छ। बिहान 8:30 भइसकेको छ। मौसम खुलेछ, त्यही भएर डाँडाहरू देखिन्छ यसरी। हाम्रो पहाड यही हो, हामीले देखिने पहाड यही हो। साथीहरू, डाँडाहरू कस्तो राम्रो देखिन्छ अहिले चाहिँ खुलेर। पानी परेको थियो नि त हिजो साँझदेखि, हिजो साँझ पानी परेको थियो, त्यही भएर डाँडा देखिन्छ राम्रो। कोलपुर चौर आइपुग्यौँ है यता। अब हामी चाहिँ यता टर्न गर्ने, यता चाहिँ बर्दिया जान्छ, यता चाहिँ काठमाडौँ जान्छ, यता बर्दिया जाने भयो। अनि हामी चाहिँ यो पिपल चौतारादेखि स्याट्ट यता जाने हो, छिन्चु जाने बाटो। अनि यो चाहिँ काठमाडौँ जाने बाटो रहेको छ। हामी यहाँदेखि अब चिसो हुन्छ है फेरि, यहाँदेखि चाहिँ जङ्गलहरू छ नि त। यही बाटो भएर छिन्चु, दैलेख होइन, सुर्खेत जान्छ। अनि हामी ट्याक्क गाबरदेखि नेपालगञ्जको यो के अरे कोलपुर चिसापानी गाबरदेखि थोरै अगाडि हो हाम्रो चाहिँ। यहाँ चाहिँ नगरपालिका रहेको छ। अनि अब डाँडाहरू सुरु हुन लाग्यो, अब चिसो हुन लाग्यो। अहिले के किन फलफुल किन्नलाई रोकेँ। फलफुल किनेर अब जान लाग्यो हामी है। अब लगभग लगभग के अरे गाबर होइन सुर्खेत चिसापानी अब 5 किलोमिटर रहेको छ। सुतैया डाँडा, भाइरल सुतैया डाँडा नजिक नजिक आइपुग्न लागेको छ। सुतैया डाँडा ऊ त्यहाँदेखि हो क्या नि जाने। आज त मौसम यस्तो राम्रो खुलेछ नि, फोटो खिच्ने यस्तो यस्तो छ है बाटो।
हाम्रो पहाड देखिन्छ तर यो पहाड पर्छ।
अब ओह्रालो लाग्यो है, ओह्रालो होइन, ऊ त्यहाँदेखि फेरि उकालो। ओइ बिस्तारै चलाउनु न। भाइरल मान्छेहरू छन् है, भाइरल सुतैया डाँडा भन्छ यसलाई। अनि यो चाहिँ खै खै बोर्डै छैन त, उडाइदियो क्या। खुल्दैछ डाँडा, हेर्नुहोस् त। देउरालीको डाँडा रे यो चाहिँ, कस्तो राम्रो छ गाइस। यहाँ जङ्गलतिर भएको भएर ल। अनि यहाँ चाहिँ अब ठुलो गाबर आउन लाग्यो।
होमस्टे जाने बाटो,
होमस्टे जाने बाटो कस्तो राम्रो छ, आउनु होला, राम्रो छ गाबर। अहिले राम्रो बनाएको छ। यो डाँडा छ अरे होइन, यो डाँडाको उतापट्टि हो हामी जाने। यो डाँडा यहाँ चाहिँ यस्तो छ क्या यो। ओ उहाँ डाँडाहरू छ, यो डाँडादेखि हामी उतापट्टि जाने होइन। जङ्गलै जङ्गल छ यहाँ चाहिँ। अनि त्यो हामी जानेतिर चाहिँ आर्मी ब्यारेकहरू पनि छ नि, के भन्छ त्यसलाई?
सशस्त्र तालिम केन्द्र, सशस्त्रको तालिम केन्द्र, एपिएफको तालिम केन्द्र,
के तालिम केन्द्र अरे?
एपिएफ।
एपिएफ तालिम केन्द्र छ। हेर्नु न यत्रो ठुलो छ कि यो डाँडा। यो डाँडा उता त्यता घर छ, त्यतातिर जाने हामी चाहिँ। गाडीहरू पनि यस्तो जान्छ, सुर्खेत जाने गाडीहरू, जाजरकोट सुर्खेत हुँदै त जाने हो नि।
सुर्खेत भन्छ क्या, जाजरकोट सुर्खेत,
अब हामी चाहिँ यहाँदेखि यस्तरी राइट टर्न गर्ने हो।
मेन सुर्खेत सिन्धु।
यहाँ चाहिँ यस्तो रहेको छ। अनि यहाँ चाहिँ एउटा यो गामहरू कुन थारू भिलेज पनि छ यहाँबाट जाने। यहाँ चाहिँ हाम्रो यस्तो छ। अब यहाँदेखि भित्र थोरै अगाडि कति किलोमिटर जति होला?
5-6 किलोमिटर, 5-6 किलोमिटर,
100 किलोमिटर जति भित्र
5-6 किलोमिटर भन्छ, 100
यस्तो छ। अहिले चाहिँ बाटो राम्रो बनेको छ। म बिहा गरेर एक वर्ष त भयो म बिहा गरेको, डेढ वर्ष। अनि बिहा गरेर पहिलोचोटि आउँदाखेरि चाहिँ यो चाहिँ बाटो पुरै के अरे ग्राभेल, अनि अलिक अप्ठ्यारो थियो। अहिले चाहिँ सिधा पिच भएर राम्रो भएको छ। सिँढी पनि छ, यस्तो राम्रो। यहाँ चाहिँ अब बाटो भएर यस्तो राम्रो। यहाँ चाहिँ फिल्डहरू पनि खुल्ला छ के, हेर्नु न। मलाई हो यहाँनिर कस्तो फोटो खिच्न मन लाग्छ के, तर मेरो बुढाले कहिले रोक्दिन्न। अनि यहाँदेखि थोरै बाटो ग्राभेल छ, यस्तो राम्रो छ कि यहाँ फिल्ड जस्तो।
यहाँ स्लो चलाओस् भने।
स्लो चलाउँछ भने अहिले चाहिँ अब आइपुग्न लाग्यौँ। कारागार पनि रहेको छ उहाँ। यो चाहिँ कारागार हो यहाँको, बाँकेभरिकै कारागार हो नि, बाँकेकै ठुलो कारागार रहेछ यहाँ चाहिँ। गुम्बा हो, गुम्बामा आज के रहेछ, मिटिङ होला। यहाँ चाहिँ सानो गुम्बा रहेको छ, कारागार जाने बाटो।
भयो।
धेरै सुविधा भइसकेको अरे है। ल अब चाहिँ घर आइपुग्न लाग्यो। घरमा चाहिँ बाजे बजै फुपू मात्रै बस्नुहुन्छ अहिले चाहिँ, अङ्कल पनि हुनुहुन्छ, पुसै पनि हुनुहुन्छ चाहिँ। अच्छा ओइ के बनाइसक्नु भयो रहेछ त। ए यतापट्टिको चाहिँ ठुलो बाजेको घर, अनि उतापट्टिको चाहिँ कान्छा बाजेको घर,
हाम्रो घर,
हाम्रो घर भनौँ न, हाम्रै घर। ल आइपुग्यो हाम्रो घर, चिसापानीको घर। अनि यहाँ चाहिँ मिल पनि रहेको छ, बाजे पनि हुनुहुन्छ। ल यो चाहिँ घर, हाम्रो मिल पनि छ। घर आइपुग्यौँ फाइनल्ली। ओ बजै त लुकी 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 बजै हेर्नु भएछ। बजै सन्चै हुनुहुन्छ?
सन्चै नानी।
जोरले यसो
ल जोड भाग्यमानी छन् न त।
खै ल ज्यू,
ल ल ल
नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना भनेर भन्नु त मगर भाषामा।
ल कामना। नयाँ वर्षको शुभकामना, धेरै धेरै धन्यवाद होस्, मनको भनेको पुगोस्,
लसुन त कति भइसक्यो।
धेरै धेरै पैसा कमाओस्, मनको भन्ने पुगोस्।
अरू मगर भाषामा भन्नु के?
त्यस्तै भनिसकेको छ।
अङ्कल त अनि उता गाडी गएछ, मैले अटोमा
त्यस्तै भन्नु। ल हामी आइपुग्यौँ है। यो चाहिँ बजै, मेरो बजै हुनुहुन्छ। हेलो भनिदिनु यहाँ मेरो ब्लगमा।
हेलो हेलो।
ल कस्तो उज्यालो आज त डाँडा पुरै देखिछ सबै के। फोटो खिच्नुपर्छ अहिले राम्रो राम्रो।
बाख्रा हेर्नु जानुपर्ने हेर्नुहोस्।
ए हो, ल ल म छोराको हेलो फुपू। अममा के भन्दैछ यहाँ?
उता लगिदिनु।
खै ल जिउ।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
यहाँ चाहिँ अन्डा पाक्दै रहेछ।
Happy new year, happy new year.
Happy new year.
मन चिताको पुगोस् नयाँ वर्षको 82 सालमा।
यतिकै लैजाने यो नुन खुर्सानी यत्तिकै कि फ्राई गर्ने अझै?
फ्राई गर्ने कि नुन लगाएको।
ए ए यहाँ चाहिँ फुपूको तयारी छ। खै अब जोरले
भाग्यमानी छन् धेरै धेरै।
यहाँ चाहिँ लसुन कत्रो कत्रो भएको रहेछ त। लसुन उखालिसक्नु भएको रहेछ त।
फुकालेन, मैले काटेँ, कान्छीले ल्याएको
चरे ह यो हो। अनि यो चाहिँ गाउँको बाजे बजै बस्ने घर। कुखुरा पनि छ यहाँ त, कुखुरा
लगेको।
चाहिँ हामीलाई गाउँ देखाउँदै हुनुहुन्छ है। को यो चाहिँ बज्यैहरूको के अरे भकारी, अनि त्यहाँ चाहिँ हाम्रो भकारी। कुन हो गाउँ? कुचो पनि काटिराख्नु भएको रहेछ त।
यो
को तिनवटा हो? कुन कुन गऱ्यो?
केरो
केरो हो।
यो गहुँ के यो त हाम्रो यो त सब सुकाएको।
सुकाइहाल्नुपर्छ क्या नि? सुकाएको हो के पछि लिएर जाने होला नि यो गाउँ त। ऊ मसुरो नि, मसुरो
मुसुरो पर छ,
उतै हो। कति एक कट्टा हा सिमेन्टी बोरा लिएर जाने आज स्कुटीमा हालेर लिएर जानु पर्ला।
सिमेन्टी कट्टा एक कट्टा छ, ठुलो कट्टा गर्छ
दाल चाहिँ
पिस्ने कता पिस्छ।
वहीँ झाँटोमा पिस्ने, स्वाइँ स्वाइँ पिसिन्छ।
ए लैजा लैजा,
लैजाऊ।
तोरी ल्याएछ निफन्या छैन, त्यसै खोज्दै छिटो छ।
कस्तो ल भाग्यमानी भान्जी चाहिँ यहाँ के देखाउँदै हुनुहुन्छ?
सिक्तना मुसुरो एउटा गएर छोरा थियो अरे,
ए पिसिसक्नु भएको रहेछ त यो।
पिसेर ल्याइदिएछु क्या राणा भरेको बुहारीले।
ए ए धन्यवाद। अलिकति पिसिदिनु भएको रहेछ त यो।
यो तोरी हेर्न यस्तै छ
खै खै
के खस्यो भुइँमा,
ए यो त उडाउनु पर्छ क्या नि बजै, कि निफनेर जान्छ र?
निपनेर जान्छ।
निफनेर जान्छ। खै कति रहेछ अहिले? केलामलाई नभए थोरै रहेछ नि। अहिले खानासाना खाएर दिउँसो बजैलाई ल्याइदिएको कोसीले है यो।
होइन, आफै हामी त आउँछ नि, बिदा गर्दा हुन्छ।
को ननिस्केको हो र? बजै
केरा कति राम्रो केरा ल्याइदिएछ,
नयाँ वर्षको केरा केरा
कति राम्रो केरा ल्याइदिएछ।
कति राम्रो केराले।
होइन, गुन्डेनी भएको गुन्डेनी भन्छ नि।
वाह फुपूले बाजे बजै सबैलाई नयाँ वर्षको शुभकामना भनिदिनु भन्नुभयो फुपूले के?
ए
ए बदमास रे, यो जस्तो बच्चा कोही छैन भन्छ अरे बाउले।
नयाँ वर्षको शुभकामना भनिदिनु हो। खान्छु अहिले बजाएर मेहेन्दी सेन्दी लगाएर तरुनी बन्नुभएको, तरुनी बन्नुभएको म चाहिँ।
6 बजेमा उहीँ जानुपर्छ बास।
आया। अनि कस्तो राम्रो के अरे लालुपाते फुलेको छ के, तपाईँलाई देखाउँछु है। लालुपाते यति बेला सिजन, तर मर्न लागिसकेको छ है लालुपाते।
कस्तो राम्रो।
राम्रो लालुपाते हेर्नु न, धारानिर यस्तो राम्रो।
सुन्ने मैले कुरोमा हालिदिउँ यो।
यो चाहिँ मरुमा लैजानको लागि है आज चोखिने। यसरी को सोध्छ यो मोबाइल हेरेर को सोध्छ यसरी नै। पछाडि चाहिँ हाम्रो गोठ रहेको छ। अनि यो गोठमा चाहिँ बुङ्गुर थियो, बुङ्गुर काटेको त्यही खाना आएको हामी चाहिँ। अनि यहाँ बाख्रा छ, हेलो बाख्रा, कतिवटा रहेछ, दुईवटा, तिन, चार, पाँचवटा रहेछ। अनि यतातिर चाहिँ जङ्गल छ है, जङ्गल भन्दा नि थोरै जङ्गल छ थोरै। अनि त्यसपछि तल फेरि खेत बारीहरू छ है, बारीहरू छ, धान लगाउने बारीहरू, खेतहरू रहेको छ। यस्तो छ पितमारी। अनि एउटा कुरा चाहिँ यहाँ चाहिँ पानी नल्का छैन। अनि यहाँ चाहिँ होइन कि यस्तो पाइपबाट ड्रागन फ्रुट पनि कस्तो, ए के अरे ड्रागन फ्रुट पनि भएको रहेछ, यस्तो राम्रो भएको रहेछ। अनि यहाँ चाहिँ यत्रो मोटो पाइप पानी चाहिँ तलबाट आउँछ, नल्का छैन नि यहाँ। हेर्न सक्नुहुन्छ नल्का छैन, तलबाट तल छ त्यहाँ नल्का। अनि त्यही नल्का तल मोटरबाट आउँछ पानी, माथि आउँछ। यहाँदेखि मोटर प्याट्ट पार्ने अनि पानी आउँछ त्यहाँ तलबाट। अनि त्यहाँ तल छ, त्यहाँ तलबाट जानुपर्ने हुन्छ। अनि चिसो पानी आउँछ यहाँ, फ्रिज पनि चाहिन्न, मिठो हुन्छ यहाँको पानी चाहिँ। 11 बज्न आँट्यो, हामीले खाना खाइसक्यौँ। बजैले खाना आऊ कि आऊ भनेर खाना खाइसक्यौँ होइन बजै? भयो। वाह, कता जाँदै हुनुहुन्छ भनिदिनुहोस् त।
आज पिपल पानी हाल्न।
सँग जानु, साँझ भेटौँला। साँझ त 3-4 बजी त आउने हजुरहरू त। कति बजी आउनुहुन्छ?
अब त्यही हो, आइहाल्छौँ।
ओके, जानुहोस्। ल फुपूहरू चाहिँ कोलपुर जानुभयो चोखिन ठाउँमा। आ बजै के हो, खैले म लेखिदिन्छु यहाँ बाजेलाई खाना। बाजेको
धेरै भयो भात।
धेरै भयो अरे बजै, खैले त म देखाउँछु। ए हामी चाहिँ यही खाना आएको है। अक्छ आता तातो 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 रहेछ। भुटुवा खाइ, अँ खाइ, यस्तो मिठो। भाइ चाहिँ खाना खाँदै हुन्छ। आउनु के बजाइ, सुक्यो बेसरी कि नुहाइदिने हो टाउको? नुहाउनुहुन्छ? गाई जो चाहिँ बजैले भात खाँदै हुनुहुन्छ। यो मुही गऱ्यो है, चाख्न गइरहेको छु कस्तो हुन्छ म। बजैले बल्ल टाउको नुहाएर खाना खान लाउनु भएको छ है। अनि म चाहिँ यहाँ मुही चाख्न लागेको है, यहाँ ए डब्बासँग अलि हल्लाएर खानु पऱ्यो। मिठो रहेछ तर धेरै खान्न, घाँटी दुखाउँछ नि त।
मिठो छ।
मिठो।
के होला नि?
खानु भएन? गाइज अहिले चाहिँ अब सुतेर नि उठेर नि 3:30 भइसक्यो। अनि यहाँ चाहिँ बजेको साडीहरू हेर्दैछु कि। अनि यहाँ कति राम्रो यो पिङ्क कलरको साडी। बाजे बोजूलाई चाहिँ रेडी बनाएर फोटो खिच्नको लागि रेडी बनाउनु लाग्छु। बजै रेडी हुँदै हुनुहुन्छ। भयो छोडिदिनु, नलगाउनु बजै, त्यतिकै बस्नु।
घोलक पनि छैन त।
खै त कता गयो अब, कता राख्नु भयो?
ल यो कपडा पनि।
पटुका रहेछ त्यहाँ।
मेरो पटुका।
पहिला फोटो खिचौँ अनि म पट्याइदिन्छु। बजैले घलेक नपटाएपछि यहाँ सब खताल र खुतुल गरिरहनु भयो। यत्तिकै रेडी पारिसक्यो। बाजे यहाँ अलरेडी रेडी गरेर बस्नु भएको छ। कुर्ची अब यहाँ कुर्चीमा राख्छु बाजेहरूलाई। बाजे बोजूलाई चाहिँ फोटो खिचाउनलाई यसरी राखिसकेको छु। रेडी हो त बाजे बजै फोटो खिच्न? अँ ल, नयाँ वर्षको दिन नयाँ फोटो भनेर यहाँ बल्ल बल्ल मनाएर फोटो खिचाउँदैछु। ल अब फोटो खिच्छु। बजैले यहाँ पुरै खोलेर फेरि लगाइदिएको थिएँ, फेरि खोल्नु। फुपूहरू पनि ठ्याक्कै आइपुग्नु भयो। वाह
आइज बाबु।
बोलाउनु बोलाउनु तपाईँको नातिलाई। यहाँ नाति बजैको फोटो खिचिँदैछ, कस्तो गरेर बस्नुभयो पुरै। के खाएर थियो?
जुस मात्रै खाएको, तिन चार यति खाना हैरान।
ल ल ल साथीहरू, अब चाहिँ फोटो सोटो खिचेर भ्याइयो। अब चाहिँ बाख्रा चराउन जाने हामी चाहिँ। अब पछाडि बाख्रातिर भेटौँ है। हामी बाख्रा बारीमा बाँध्न जान लागेको। तिमीलाई अघि मैले देखाइसकेको छु। यतिकै छोडिदिने, समाउनु पर्दैन। फुपू यतिकै छोडिदिने रसीबाटै?
रसीबाट तल बाँध्ने हो कि?
ए त्यही त, बाँधे समाएर लैजानु पर्दैन, आफै जान्छ।
आफै जान्छ, अनि तल बाँध्ने।
कस्तो साह्रो हो त यो त।
अब छुट्यो दामला।
ल।
यो त आफै।
ल ठिक छ। किल्लाहरू वहीँ छ। पानीतिर लाएर त्यसलाई त त्यसलाई बाख्लो छ हिँड छ छ छ हिँड आइ। कता हो के छिरेको फेरि?
कता गयो अर्को? यहाँ चाहिँ हिँड। छे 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 छे। को केटी सानो? ल यता चाहिँ ओह्रालो ओह्रालो छ गाइस। अहिले यहाँ चढ्ने बेला गाह्रो हुन्छ, सक्दैन म धेरै उकालो चढ्नु। है आइज आइज। यहाँ चाहिँ घरदेखि यहाँ चाहिँ तल तल छ। अनि यहाँ चाहिँ पुरानो बाजेहरू पहिला बस्ने पुरानो घर हो त्यहाँ हो, त्यहाँ छ। अनि आइज आइज आ। यहाँ बर्सिम घाँस रहेछ, यहाँ दोहोरिदिने आनन्द। आइज आ, यहाँ दोहोरिदिने।
तर आऊ आऊ।
के गर्ने नपर्ने रहेछ त्यो बाँध्न सजिलै।
यहीँ बाँधिदिने हो, यहीँ बाँधिदिने।
यो चाहिँ हाम्रो बर्सिम, यो यहाँको ऊ हो यो के अरे, कति धेरै छ त मकै कि मकै
मकै हावाले सबै ढालिदियो भयो।
चाहिँ बर्सिम घाँस सुकिसकेको रहेछ यहाँ।
काटेर लगेर खानु।
हो डाँडातिर, ओहो उ त्यतातिर अघि बिहान पो अझै खुलेको थियो, अहिले त
यहीँ बाँध्ने हो।
हेर्नुहोस् है बिहान देखाएको डाँडा
यता यहाँ बाँध्ने।
आनन्दसँग। कहाँ भाग्यो कि ओइ? च्यापिहाल्यो लच्चा खुट्टा। गाडी छ यहाँ, बाँसै बाँस, बाँसको कमी छैन। टक्क डाँडा पनि देखिन्छ यहाँदेखि। उता त जाऊँ न फुपू है, उता के ड्रागन फ्रुट पनि छ यहाँ मामाको अरे। अनि त्यो धेरै छ ड्रागन फ्रुट, सिसम। त्यहाँ चाहिँ ड्रागन फ्रुट रहेछ, पुरै ड्रागन फ्रुटै फ्रुट है। ड्रागन खेती पनि छ यहाँ। डाँडा चाहिँ खतरा देखियो आज चाहिँ हाम्रो बारी है। अनि त्यहाँ माथि चाहिँ घरहरू छ। पहिला यतातिर घर थियो अरे यो साइडमा, तर अहिले चाहिँ सबै यहाँ स्कुल पनि थियो अरे है। यहाँ चाहिँ स्कुल थियो अरे, अनि त्यो स्कुल माथि सरेछ।
त्यो आन्टीको घाँस काटेको झलक बनाइदियो।
को के भन्नुभयो? नमस्ते। ल यहाँ घाँस काट्दै हुनुहुन्छ, बर्सिम घाँस। स्वाइ स्वाइ।
के
यहाँ चाहिँ ड्रागन फ्रुटै फ्रुट रहेको छ है यहाँ।
अरे राँगो जस्तै करायो, राँगो।
कसको?
म त यो गोरु राँगो जस्तो करायो भनेको त।
उताको राङ्गो होला।
को पारी बाँध्ने
यहाँ चाहिँ पुरै पहिला बस्ती थियो, सबै सरेर।
ऊ हाम्रो त यो गोबर ग्यासको ट्याङ्की हेर न।
के ए ऊ पहिलेको गोबर ग्यासको ट्याङ्की अरे। यो चाहिँ पुरानो घर, बाजेहरू दुईवटा बाजेहरू बस्नुभएको घर।
कति पक्का छ।
अनि मेरो सासु आमाहरू यता सासु आमाहरू बस्नुभएको, बिहा गरेर ल्याएको घर यही हो।
छोराछोरी जन्मेको यहाँ।
छोराछोरी जन्मेको यही हो अरे। अनि के अरे फुपूको भाइको ड्रागन फ्रुट रहेको छ। आज त डाँडा कस्तो राम्रो देखिन्छ।
अब उछाइ छ क्या त्यो पानी आयो।
प्याज पनि लगाएर यहाँ चाहिँ अहिले चाहिँ अरू बस्नुहुन्छ भाडामा।
दीक्षा त खुर्पानी किन खाने भने क्या?
यो चाहिँ पुरानो घर, यहीँ बस्नुहुन्थ्यो अरे।
गादो भइरहेछ त।
अहो अबि चक्कुसँग
मेवा खाँदै होला नि।
यही हो अरे पहिला पुरानो घर, बाजेहरू बस्ने। अनि यहाँ सरेर चाहिँ माथि जानुभएको। अनि यहाँ चाहिँ
आज बाख्रा गोठला गएन दीक्षा।
बङ्गुर खोर पनि छ ठुलमम्मीहरूको। हाम्रो चाहिँ कोलपुर ठुलमम्मीहरूको बङ्गुर यहाँ पकाउने। पुरानो टोइलेट रे, पुरानो टोइलेट हो, पुरानो टोइलेट रे, पुरानो टोइलेट।
भातिजा छाला गएर हेर त।
अब कसले गरिदियो त अनि? ओहो बङ्गुरको मल यहाँ टोपी बाबु हुनुहुन्न क्या
बच्चा जन्माइछ है,
हो?
बच्चा जन्म
यी बङ्गुर गुवा गुवा। यहाँ चाहिँ ठुलमम्मीहरूको यो खतरा खतरा।
सुत्केरी भयो। ए
ए त्यही हो माउ। रहेछ त राम्रै ठुल्ठुलै। अबि यहाँ त नि के छ हालखबर? हो, यता पनि रहेछ रहेछ त दि.
अन्डा देखाएर गएन।
यहाँ बच्चा रहेछ। हो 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 हो, यहाँ दुइटा। अँ, यहीँको पाएको हो कि किनेको हो?
अँ, यहीँ पाएको।
ए
बडो सुन्दर।
मस्त सुत्यो है यहाँ पुरै।
यो बच्चा दिनेवाला छन् कि।
त्यो कत्रो छ त, त्यही हो बच्चा दिने।
अँ, सबै यो बच्चा दिने भएको, त्यो पनि, त्यो पनि।
त्यो पनि कोलपुर ठुल मम्मीहरूको, वीरबहादुर थापाको र चन्द्र थापाको, वीरबहादुर थापा र चन्द्र थापाको बङ्गुर खोरिरहेको छ है यहाँ। के हो नाम पनि केमा छ अरे, चन्द्रामै छ क्या। पुरानो घर भयो नि, दुई तला त रहेछ। अनि यहाँ पनि थियो अरे भान्सा, के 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 थियो अरे, अनि भत्काएर। हो, त्यता बारी चाहिँ हाम्रो, त्यता बारी छ, राम्रो छ यतातिर। यतातिर उ डाँडा छैन, देउराली डाँडा। फुपू, त्यो देउराली डाँडा त हो नि देखेको। यहाँ ट्याक्क पछाडि पनि बाटो छ। ऊ मैले भन्थेँ नि चन्द्र लक्ष्मी पशु पन्छी फार्म भनेर, ठुलो मम्मीको नाममा छ यो चाहिँ। यहाँ चाहिँ टक्क बाटो छ, उता कता बोरिङ पनि छ। ओहो, ठुलबाले त कति छिटो उ गरेर नि ल्याइसक्नु भएछ त चराएर बाख्रा। ह्यान्डसम हुनुभएको त पुरै ठुलबा त। अघि नै हो के हामी फोटो खिच्ने बेला। यो डाँडा, अब बारी हाम्रो सुरु भयो। यो पो ना के अरे कुलो हो अरे, पहिलाको पानी सिँचाइ कुलो यही हो यहाँको।
कुलो हाम्रो सिँचाइ कुलो यो। हाम्रो त त्यताको लाग्छ, हाम्रो बारीमा त यता उहाँको बिग्रियो।
यो एरिया सब यहाँदेखि सिधै कता कता छ मलाई मैले पनि देखेको छैन राम्रोसँग बारी। हो, ठुलबाको बारी ट्याङल्याङ ट्याङल्याङ को यो ए हो, त्यति मात्रै हो कि उता?
ओ तिम्रो मकै छ त त्यहाँ? छ त तल्लै छ।
ओहो, डाँडा हेर्नुहोस् गाइस, देख्न सक्नुहुन्छ डाँडा कति राम्रो छ। अनि हाम्रो ठुलबा चाहिँ अघि एक घन्टा नि भएन होला गोठालो गएको, हेर्नुहोस् त फर्केर आइसक्नु भयो। ल जा, गोठालो जानुभएको र एकैछिनमा फर्क्यो। हेलो भनिदिनु, नयाँ वर्षको शुभकामना ठुलबुवा।
हेलो, हेलो।
नयाँ वर्षमा त त्यस्तै टी सर्ट लगाउनु।
खै खै ठुला पछाडि फर्किनु त। हेर लगाइहाल्नु भयो पुरै। टक्कै यहाँ शुभकामना दिन आउनु न यहाँ, नयाँ वर्षको शुभकामना भन्न। हत्तेरिका हेर्नु है, यस्तो राम्रो डाँडा देखिन्छ यहाँ चाहिँ।
ओ त्यो उसको टेलरमा बाजेको दोकानमा छ। गएन
बारी हो रे यो हाम्रो बारी।
गएन कि म त विशाल त म गएँ गएन डल्लो।
हेर्नु यस्तो राम्रो देखिन्छ कि बिहान खुले त कस्तो राम्रो, बिहान खुलेको थियो कि डाँडा यस्तो राम्रो। बिहान अब खानासाना खाएर के गर्नु लागेको भयो, अहिले त अलि धमिलो धमिलै देखिन्छ।
भेनामा जाऊँ भनेको त
हेर्नु न भोटे लसुन रे कत्रो कत्रो।
हुन्छ। बाजेको भलो गराउने झोरले बाजे।
नमस्ते। जोरले जोरले भन्नु पर्यो। नयाँ वर्षको शुभकामना।
प्याज गोड्दैछु है, मेरो माइती राजाको, मेरो त होइन, त्यही पनि सेलरोटीको त हक लाग्छ नि है।
अँ माइती राजा, माइती राजाको प्याज गोड्दै अँ, जुरुक उखाल लग्यो नि केही हुन्न होला।
के प्याज उखुल्न आएको गाली त गर्छन् के हो।
के गर्नुहुन्छ किन यता मालिक हुनुहुन्छ के अरे, के गर्नुहुन्छ किन उखाल लैजाऊँ।
कति राम्रो छ र फले रहेछ।
बेलौती फले र त्यहाँ बसेको उता लुकेको खसला। खै बेलौती झार्नु नि त बेलौती यता हो, एक्लै मङ्की।
एक्लै मङ्की हो क्या।
ल गाइज, अब चाहिँ हामी फर्किन लागेको। अँ, यहाँ चाहिँ बोरिङ पनि छ अरे, सबैजनाले यहीँबाट लाउनुहुन्छ पानी। बर्खाको बेला के धान रोपेको बेला पानी लगाउने यहीँबाट। बोरिङ देखाउँछ, बोरिङ बोरिङ। यो चाहिँ सानो कुलो हो, पतेन।
पतेन त्यो पला
अँ के घरमा छ कि नै
मैले अस्ति लगेर रोपेको रोपेको जागेछ,
भएन। ए हाम्रो घरमा पनि कति धेरै
मऱ्यो कि डालेर खाएर
पतेन गाइस, मैले टिपेको भएर पतेन। मेरो भिडियो बनाइदिउ ल, हुन्छ?
फोटो खिच्यो
आउँछ भिडियो बनाउन, फोटो खिच्न आउँछ?
जाने हो खै।
हो ल, यतैबाट आउँछ होला नि अहिले नि। ल ल गएको है अब, बाई बाई। सक्यो हाम्रो भिडियो। बोर्डिङै हो, खतरा बोर्डिङ है। पानी चिसो होला नि, के धोइरहनु भएको फेरि तपाईँ?
पुदिना हाल्ने के।
यो बोर्डिङबाट सब कोही यता कोही यता बारीतिर जाने, कोही यताको बारीतिर जाने छ यहाँ। कति चाहिँ पानी आएको थोरै मैला हो कि के हो यो?
हुन्छ त्यो त मैला हो क्या।
धन्न। जब चाहिँ हामी फर्किँदै के भयो, यहाँ चाहिँ यस्तो बाटो छ, मजाले तपाईँहरू जताको बाटो पनि आउनु सक्नुहुन्छ।
अहिले त हेर त ड्रागनमा फेरि
फुपू चाहिँ पुदिना देखाइ नि त फुपू, तपाईँको सरफभित्र सरफलाई पखाली बाख्रा बाख्रा दोर्न आएको मान्छे कहाँदेखि कहाँ।
पुदिना सर्व पुदिना चटनी पिसेर खाने टमाटरमा मिसाएर गाई
मिठो हुन्छ त, मिठो मिठो हुन्छ गाइज, मिठो। बाख्रा ऊ ड्रागनभित्र त पुरै बाख्रा चरिरह।
मिठो हुन्छ, औषधि हुन्छ, औषधि हुन्छ, शीतल गर्मी फाल्छ पतेनाले। पुदिना
पतेना, अर्को पतेना खाने गन्नाउने पतेना, पुदिना पुदिना छ कि यतातिर आनन्द सुनसान।
पतेना पदेरा पुदिना। दाउराको रुख झरिसक्यो, काँचो छ झरिछ।
के हो है त, अस्ति हावाहुरीले होला ढलेर बसेछ। म फर्केर अघिकै ठाउँमा आइपुग्यौँ, बाख्रा बाँधेको ठाउँनिर आइपुग्यौँ है। मकै चाहिँ ढलाइदिएछ नि, पुरै ढलाइदिएछ मकै।
मकै त सब अहिले अस्ति हावाले।
ओकालो आउनु, यति ओकालो चढ्यो नि म सक्दैन, यस्तो यति ओकालो चढ्यो खुट्टा दुखिहाल्छ। आउनु फुपू, यस्तो शीतल छ कि यहाँनिर, माथि छ कि घर चाहिँ। यहाँ पहिला स्कुल पनि थियो अरे, सबै बाबा के अरे पहिला यता तल बस्नुहुन्थ्यो अरे सबैजना, पछि चाहिँ माथि सर्नुभयो। अहिले चाहिँ यहाँ खाली छ पछाडि, नत्र त यहाँ बस्ती नै थियो अरे पछाडि, पछाडिको बाटो थियो नि त, त्यही बाटोबाट हिँड्नुहुन्थ्यो अरे। अहिले चाहिँ यताबाट हिँड्नु। उकालो छ कि थोरै यहाँ चाहिँ, धान बोक्न चाहिँ अलिक गाह्रो हुन्छ यहाँ, उसको बेला बाजे बोजूहरूलाई हिँड्न अलिक गाह्रै हुन्छ यहाँ। उफ, कहाँ कहाँ पुगेर फोटो खिचाएर के के गरेर आइछु।
कहाँ खिचायो मकै बारी?
यहाँ हलुवा बनाएको थिएँ, यहाँ बाजेलाई हालिदिइसकेको छु। बाजेले अलिक चिनी कम खानुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँ हलुवा बाजेको लागि। ठिक छ नि हलुवा? सुप पनि यहाँ भ्याइसक्यो।
ठिकै छ।
बोजूलाई चाहिँ सुगर फ्रीवाला हलुवा है, मेरो हलुवा चाहिँ यहाँ छ। गाइस मैले चाहिँ यहाँ चाहिँ हलुवा खाएको भएन, मलाई पुगेन, अनि त्यही भएर फेरि यहाँ टमाटर प्याज खुर्सानी अनि त्यसपछि लगाइदिनु भएको रहेछ। अनि यहाँ काटेर ल्याएको छु। अब यहाँ चाहिँ भुजा दोकानमा गएर किनेर ल्याइसकेको। ओहो, आधा हाल्नु पर्दा सबै खोलेर।
भुइँमा चक चक राख्नु के अरे सुक्छ।
ताने त फालिदिएको बिसाने त।
राख्नु।
गाइस मिठो यस्तो दामी भयो। कहाँ तल माथि बस्नु न।
चप्पल पनि कति धेरै हो क्या गोरै।
यहाँ चाहिँ बजैले के ल्याउनु भयो भन्दा त वाउ, पोर्क पोर्क पोर्क, यस्तो रातो रातो पोर्क। अब हामीले मसिनो टुक्रा गराएर चरचरी भुटेर गम गम खाइन्छ।
छ्या।
यहाँ चाहिँ काट्नलाई दिनुभएको छ। यो चाहिँ आधा किलो जति नै छ, तिनजनाले खाने है। यस्तो राम्रो पोर्क, घरकै बङ्गुर है यो चाहिँ। नयाँ वर्षको शुभकामना। कहाँ जानु? बङ्गुरलाई चारो दिएर आउनुभयो? बस्नु न, आउनु यतातिर। हाम्रो मेरो कतिवटा दियोर भनौँ, कुन चाहिँ दियोर भनौँ, कान्छा, साइला, माइला, मेरो दियोर हुनुहुन्छ है उहाँ चाहिँ।
सबै।
बस्नु, आउनु। बुढाले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ। यो रहेको चाहिँ चर। पहिला बोसो निकाल्नु पर्यो, अनि त्यसपछि चर लाएर यो रहेको छ प्याज। बुढाले यता पकाउने, मैले यता प्याज। यो रहेको छ प्याज, टमाटर पनि काट्नु पऱ्यो नि। मिठो पकाऊ है बुढा, मिठो पकाऊ, मिठो मिठो।
ट्याङ ट्याङ।
बजेको साथी
टमाटर काट्दैछु म चाहिँ। वा, रातो बनायो त बुढा।
बोसो खर्याएको छ, त्यहीमा पकाउने होला।
यस्तो भइसकेको छ, खर्काएर खतरा पकाइदियो।
त्यो दाउरा हिजो भुट्टा पकाउनु लगाएबाट फारु भएको यति लामो थियो, कसरी भ्याइएको छैन कि।
मेरो पनि बच्चा थियो।
गाइज, मेरो बुढाले पकाइरहनु भएको छ, म चाहिँ हेरिरहेको छु। कति आनन्द आउँछ बुढाले यसरी पकाइदिएपछि, होइन फुपू? पकाऊ है पकाऊ, मिठो बनायो च्यात्ति।
गोविन्दले आफ्नो उसको नानीको भातीलाई भन्दा भातीलाई बेला साँझतिर।
मेकिङ पोर्क। त्यो टमाटरलाई गलाउ न।
गल्छ रहेछ।
यस्तो भइसकेको चाहिँ पोर्क रान्ने। मोबाइल हेरेर बस्दैछ लियानालाई हेर्दै बस्नुभएको छ लियाना। पकाउँदै आफू चाख्दै। गाइज, अब हामी चाहिँ अँधेरोमा कता जानु, हामी चाहिँ उता ठुलो बजैकोमा भेट्न जानु आएको। भ्याइएन। अहिले चाहिँ यता ठुलो बजै हुनुहुन्छ।
ऊ त रात दिन बोल्छ।
बजैको, हाम्रो बजैको जेठानी। चाहिँ अँधेरो छ। हेलो। ओ ल, नयाँ वर्षको शुभकामना। डाडु लिएर बस्नुभयो त पुरै। ल खै ढोकरे। ल, मेरो भ्लगमा स्वागत छ। यहाँ चाहिँ मेरो माइली सासू हुनुहुन्छ, यतापट्टि बजैको माइली सासू यता हुनुहुन्छ। हाम्रो यहाँ बाबुलाई अघि देखाइसकेको छु लगभग। मेरो माइली सासू है, मेरो माइली। खाना पकाउनु छिटो, के पाक्यो खाना आएको भयो?
पाक्दैछ।
पाक्दैछ।
पाक्दैछ, बस्नु।
छिटो पकाउनु छिटो। ए बजै, खै फेरि ढोक गरेँ ल म फेरि। ल, ढोक गरेँ बजैलाई। यहाँ मेरो बजै हुनुहुन्छ, उता बजैको जेठानी होइन, जेठानी त हो अर्को, उता बजैको जेठानी मेरो बोजै यहाँ। आउनु।
बुढी बजे मर्नु लागेको।
मन लाग्यो बजै, तगडा हुनुहुन्छ बजै, तगडा होइन।
सक्दैन बा, सक्दैन।
सक्छ सक्छ, सक्नुहुन्छ।
कति सक्दैन।
लाउनु यतातिर। ए सोधे कसैले खोजे बसाइ सर्यो भन्दिन। यहाँ चाहिँ मेरो देवर बाबु हुनुहुन्छ है, देवर यता हुनुहुन्छ देवर बाबु। नाम चाहिँ मेरो देवर बाबुको नाम चाहिँ टोपबहादुर रहेको छ। म तपाईँलाई खिच्छु यसरी, तपाईँलाई खिच्छु।
नखिच्नु भयो।
नखिच्नु भयो। के पाक्या छ? बाफ्रे, के को झोल हो यो? यस्तो तङलङ झोल खतरा।
झोल छ कि?
ए कहाँ त्यहाँ उसलाई हाल्न लानु भएको त्यहाँ?
नाइ, ऊ लौ।
अबि दिन लानु भएको? ए यस्तो स्वागत त गर्नु पर्दैन। हुन्छ, एउटा दिन न भइहाल्छ। ल दिनु। ए नुन खुर्सानी मोल्नु भयो के हो?
होइन, यो ऊ काटेको।
चाहिँ गाइज, यहाँ काँक्रा पाएँ, काँक्रा काँक्रा।
यो पनि खाऊ।
न धेरै भयो, अघि चटपटे खायो। यहाँ हातमा खानु मिल्दैन। नुन छैन फुपू?
नुन त्यो डब्बा थियो।
काँक्रा त दिनुभयो, नुनसँग खानु पर्यो। मिठो छ काँक्रा, धन्यवाद।
ल ल।
पुग्छ। यहाँ आउनु क्या, कता जानुभयो, उभिनु भयो, यता बस्न आउनु। त्यता बस्नुहुन्छ?
के भन्न?
बजै खुब नातिलाई मात्रै सोध्ने, बुहारीलाई नसोध्ने। नातिनी बुहारीलाई।
बुहारी त आफू आफू बनाएर खान्छ, नातिनी
खुब आफ्नो त आफ्नो नातिलाई पनाति नातिलाई मात्रै सोध्नुहुन्छ बोजै।
अब नातिनी खाने हो त।
यहाँ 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 म बुहारी नातिनीलाई त के खान्छ पनि नसोध्ने त।
चिसो खान्छस् कि नातिनी त भन्थ्यो त।
खान्छ के खान्छ भने।
हेर्नु त यस्तो भेदभाव भेदभाव भएन, म हान्न फेरि।
के खाने के अरे?
ओ my God, हाम्रो दियोर बाबुले भाउजूलाई स्वागत गर्नुभएको रे।
Oh my God, new year, new year. यसरी ठोक्ने खाली खाली गिलास ठ्वाङ। भएको बजेलाई अहिले उठाएर
मान्दैन।
सरम नहीं लगता आपको? के गर्नुभएको यता हेर्नु न हौ। तेरिका यता हेर्नु क्या।
झन् केटा झन् लुक्छ, झन् खिच्छ गिजाउँछ।
अनि ल बजे चेस गरौँ ल, चेस ल खाइहाल्नु, खानु, चेस गरेर खाइहाल्नु पर्छ बजे।
खाएँ ल।
किन लाज लाग मान्नुभयो? यहाँ बस ल।
रीति गिलास दिँदा।
खै बाबु, ल चेस गरौँ ल, ल चेस सुइँ ल, ठुलै मान्छेलाई चेस नै भयो। ल चेस, ल खानु गम्मै।
अब खाइयो।
ल मजाले खानुहोस्, टन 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 पारेर। मिठो छ?
चिसो खाइयो।
खानु खानु ल फेरि।
चिसो पनि तातो।
बसेर पुरै ल यहाँ माइली सासूले खानिदिनु भएको लागेर हैरान भएछ।
खाएँ मैले पनि।
ए ल ल ल ल, खाएर ढल्नु त ल, ढलिदिनु ल, खाएर ढलिदिनु।
आहा।
ढलिदिनु ढलिदिनु ल, ढल्यो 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 ढल्यो। खतरा हुन्छ यहाँ, रमाइलो रमाइलो सबै यहाँ। म त ढले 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 ढले।
लाग्यो।
लाग्यो, जिब्रोमा लाग्यो, ट्वाक्कै लाग्यो।
लाग्यो। जिब्रो लाग्यो, अन्त लागिन।
जिब्रोमा लाग्यो, अन्त लागिन। सम्हाल्नु है त्यहाँ जिउलाई।
Nice.
बाबै सासूले यहाँ एक्टिङ गर्ने, बुहारीहरू यहाँ पुरै दर्शक भएर हेरिरहनु भयो पुरै। ट्वाक्क पाक। ओहो ओइ ट्वाक्कै हो। अँ हजुर ट्वाक्कै। बजै ट्वाक्क। अँ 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 भेटिनुहुन्छ कि? ट्वाक्क। मिठो भएछ बजै?
मिठो भएको छ।
हो, अब झ्याप्प सुत्ने होला नि खाएर झ्याप्प फेरि।
अब सुत्ने, अब लाग्यो सुत्ने अब। जेलमा लगिन कि कहाँ लगिन कि।
पितमारीको यहाँ जङ्गल फाड्ने बजै हो अरे यहाँ, मै हो भन्नुहुन्छ यहाँ, दुःख गुनासो पोख्दै हुनुहुन्छ। यो मैले जति दुःख कसले गर्यो होला भन्दै हुनुहुन्छ यहाँ, भन्नु त।
दुःख त कसले गर्छ, मैले जति कहिले उन गरेन। तेरो बजे पनि पछि आयो, तेरो सासू पनि
अनि जेठी भयो।
अहिले जरा सरा पछि फाल्न आयो होला है।
जरासरा फाल्यो कि पहिला जङ्गलमा त मै हो।
पहिला ठुलो उता गएको
अनि जान त कति तिनजनाको जान्थ्यो, अब त भर्ती हुन गइहालेँ। अनि तिनजनाको तिनजनै।
सासु ससुरा
अनि यहाँ आएर कान्छा बिहा गरेर त्यहाँ त बल्ल सन्तान बढ्दै गएको।
बजे त पछि होइन।
नुहागीको रोटी, पुली रोटी दिनुभएको छ, धन्यवाद नुहागी।
त्यो भाइको भोकको दिनु नानीको।
अब जान्छौँ, ल बस्नु है बजै,
थियो। बस्नु खानु होला।
Bye bye.
ल बाई By. ल लाग्यौँ हामी त रोटी लिएर निस्क्यौँ। अब यति नै रहेको छ भिडियो। उता गएर पनि आइसक्यौँ, उताबाट बज्यूहरूलाई भेटेर आएर नि खाना खाएर नि अब अहिले 10 बज्न लागिसक्यो, अब सुत्न लाग्यो। यति नै रहेको छ आज न्यु इयरको ब्लग। आज न्यु इयर पनि रहेको सँगसँगै यहाँ बाजे घर पनि आएर यता घर आएर बङ्गुर पनि काट्नु भएको थियो, अनि त्यही खाना पनि बोलाउनु भएको थियो। अनि हेरिसक्नुभयो के के भयो कस्तो भयो भनेर। यति नै रहेको छ आजको लागि ब्लग, यति नै रहेको छ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु र ह्याप्पी न्यु इयर। सबैजना खुसी हुनुहोस्, राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजको यो ब्लगलाई इन्ड गर्न चाहन्छु। Okay, bye bye.